नमस्कार। Myself Rajen Subba, Assistant Chief Coach SATA। विशेष गरेर है, आज उपस्थित सम्पूर्ण प्रेसको महानुभावहरूलाई on behalf of Sikkim Amateur Taekwondo Association है, तपाईँहरू सबैलाई एकदमै न्यानो स्वागत जनाउँदै है, हामी विशेष गरेर आज हाम्रो सिक्किम एमेचर ताइक्वान्डो एसोसिएसन जो एसोसिएसनको हाम्रो जेनरल सेक्रेटरी, प्रेसिडेन्ट र जति सिनियर मेम्बरहरू थियो, उनीहरू चाहिँ यो नेसनलमा अलरेडी हिजो नै गइसकेको छ र अर्को अब फेरि 29 पर्सि जाँदैछ। त्यसले गर्दाखेरि हामी एकदमै कम्ती छौँ आज है। र आजको यो प्रेस मिडियालाई एउटा के जनाउनु थियो भनेदेखि चाहिँ मास्टर त्रिलोक सुब्बा है, फाउन्डर, साटा फाउन्डर प्लस चिफ कोच, उहाँले उहाँको अविरल taekwondo practice more than 44 years गरिसकेको बापत चाहिँ उहाँले रिसेन्टली 8 दान ब्ल्याक बेल्ट, जो चाहिँ साउथ कोरियाबाट प्राप्त गर्नुभएको छ र उहाँको सर्टिफिकेट भर्खरै मात्र रिसिभ भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको यो 8 दान ब्ल्याक बेल्ट अहिले हेर्नु हो भनेदेखि सिक्किममा त फर्स्ट भयो भयो है, इन्टायर नर्थ इस्टमा पनि first person, is the first person र अल ओभर इन्डियामा हेर्नु पर्दाखेरि is the second one। इन्डियामा चाहिँ अहिले जम्मा तिनजना मात्रै 8 दान ब्ल्याक बेल्ट होल्डरहरू छ है। यो चाहिँ अफिसियली साउथ कोरिया कुकियनबाट यो दान प्राप्त गर्नेहरू चाहिँ, त्यसमा हाम्रो मास्टर चाहिँ सेकेन्ड पर्सन इन इन्डिया भयो। यो एउटा हाम्रो हिस्टोरिकल एचिभमेन्ट भनौँ है, या त हाम्रो सबै ताइक्वान्डो प्रेमीहरूको लागि भनौँ या त हाम्रो इन्टायर हिल पिपल्सहरूको लागि चाहिँ एउटा ग्रेट एचिभमेन्ट हो है। उहाँहरू सबैको एउटा गौरवको विषय हो। यसको लागि है उहाँले कति दुःख गर्नुभयो र कस्तो पाराले उहाँले यो एचिभ गर्नुभयो है, यसको विषयमा चाहिँ सरले तपाईँहरूलाई वृत्तान्त रूपमा बताउनुहुन्छ।
नमस्कार, म त्रिलोक सुब्बा। अनि ताइक्वान्डो जुन चाहिँ मेरो एउटा यो प्यासन हो, मेरो एउटा पार्ट अफ लाइफ हो, वे अफ लाइफ हो। अनि ताइक्वान्डो मैले 1981मा जोइन गरेको, 81 अप्रेलमा, 1981मा। त्यहाँदेखि निरन्तर ट्रेनिङ गर्दै 1985मा मास्टर पुरन एन्ड्रु गुरुङ, पिए गुरुङको अन्डरमा मैले ब्ल्याक बेल्ट फर्स्ट दान प्राप्त गरेँ। त्यसरी नै सेकेन्ड दान चाहिँ मैले मास्टर जिमी जागतियानीको अन्डरमा प्राप्त गरेँ, जो लखनऊ बेस। सेकेन्ड दान, थर्ड दान, फोर्थ दान चाहिँ। अनि मैले फिफ्थ दान र सिक्स दान चाहिँ मास्टर माराडी चन्द्रशेखर, जो बेङ्गलोर बेस हुन्छ, उहाँबाट प्राप्त गरेँ। अनि सेभेन दान चाहिँ इन्डियामा हुँदैन, त्यसको लागि चाहिँ साउथ कोरिया जानुपर्छ। त्यसमा रिसर्च, टेक्निकल रिसर्च गर्नुपर्छ, थेसिसहरू बुझाउनुपर्छ। सेभेन दान मैले साउथ कोरियाबाट प्राप्त गरेको। त्यसरी नै रिसेन्टली यो 8 दान ब्ल्याक बेल्ट, र यसमा मेरो यो थेसिसको विषय थियो कि खेरोगी र पुम्सेको के डिफरेन्स छ र खेरोगी र पुम्सेको बडी मेकानिजम र त्यसले चाहिँ ओभरअल सेल्फ डिफेन्समा, हेल्थमा र हाम्रो यो माइन्ड बडी सिङ्क्रोनाइजमा त्यसले कस्तो खालको तालमेल गर्छ भन्नेमा मेरो रिसर्च थियो। त्यसमा हामीले रिसर्च वर्क, एउटा टेक्निकल रिसर्च गरेर थेसिस चाहिँ बुझाउनुपर्छ। त्यो सँगसँगै अनि 8 दानको इक्जाम चाहिँ कुकियोन छ, जो साउथ सियोलमा बेस्ड वर्ल्ड ताइक्वान्डो हेडक्वार्टर, र कुकियोनमा मैले गएर त्यहाँ पहिला ट्रेनिङ हुन्छ, त्यहाँबाट थेसिसहरू बुझाइसकेपछि जब उनीहरूले एक्सेप्ट गरेपछि अनि मैले यो कुकियोनमा गएर, वर्ल्ड ताइक्वान्डो हेडक्वार्टरमा गएर 8 दान इक्जाम अपियर गरेको थिएँ र त्यसबाट म अलिक क्वालिफाइड भएर 8 दान प्राप्त गरेको छु। र तपाईँको ताइक्वान्डोमा 6 दान र 7 दान चाहिँ मास्टर डिग्री हो, अनि 8 दान र 9 दान चाहिँ ग्रान्ड मास्टर डिग्री हो। त्यसले गर्दाखेरि चाहिँ अनि यो 7 दानदेखि 8 दान गर्नु चाहिँ तपाईँको 7 वर्ष समय लाग्छ। 7 दानदेखि 8 वर्ष समय लाग्छ। अनि 8देखि चाहिँ 9 दान गर्नु चाहिँ तपाईँको 9 वर्ष समय लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ मेरो ताइक्वान्डोको सेकेन्ड हाइएस्ट डिग्री हो। अब अन्तिम 9 दानको लागि फेरि म तयार हुनेछु। र भन्दै भन्दै विशेष चाहिँ यो 8 दान इक्जामको निम्ति चाहिँ कोरिया जानु, आउनु, त्यहाँ बस्नु, अब त्यहाँ यसको दान फी पनि धेरै हाई हुन्छ। यसको निम्ति चाहिँ एन्टायर यसको स्पोन्सरसिप चाहिँ सिक्किमका माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूले मलाई स्पोन्सर गर्नुभएको थियो इन्टायर यसको लागि। र मेरो 8 दानको एचिभमेन्टको लागि चाहिँ उहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन्छु, किनकि उहाँको यो सपोर्ट सायद नभएको भए यो मेरो ढिलाइ हुने थियो होला, यो एचिभमेन्ट ढिलाइ हुने थियो, म जानु सक्ने थिइनँ होला। र वान्स मोर म लगायत सारा सिक्किम एमेचर ताइक्वान्डो एसोसिएसनको परिवारको तर्फबाट अनि ताइक्वान्डो प्रेमीको तर्फबाट हाम्रो मुख्यमन्त्रीलाई एकताल फेरि धेरै धेरै धन्यवाद म दिँदैछु।